सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको पाँचथरको रानीगाउँ, स्याब्रुम्बा र यासो गाउँ विकास समितिका स्थानीयवासी खानेपानीको अभावका कारण वर्षेनी सयौंको संख्यामा बसाइ सर्न थालेका छन्। सदरमुकाम फिलिमदेखि 16 किलोमिटर टाढा रहेको यी गाविसका स्थानीय अहिले खानेपानीको अभावका कारण आफ्नो थाथलो छोडेर अन्यन्त्र जान थालेका हुन्। पहिले भएका कुवा पोखरी सुक्न थालेपछि यसरी पानीको समस्या भएको उनीहरूको गुनासो छ।
हिउँदको टाइममा चाहिँ हामीलाई पानी अलिकति अभावै हुन्छ। अब हामीले चाहिँ यहाँ ट्र्याक्टर पिकअपबाट ढुवानी गरेर यहाँको जुन बजारको जति उपभोक्ता छन् उनीहरूले चाहिँ गाडीमा प्रति लिटर 2 रुपियाँको दरले किनेर खाइरहनु परेको अवस्था छ। त्यो पानी लिन पनि हामी शिवदोभान यता माङजबुङ जाने बाटो धेरै टाढा छ। त्यो पानी ल्याउनलाई पनि अब अहिले यो जुन नेपालमा भारतले जुन इन्डियाले लगाएको नाकाबन्दीको कारणले गर्दा डिजेलको अभाव, यो सङ्कटले गर्दा पनि पानी गाडीमा ल्याउने पनि सम्भव त्यति छैन।
5 वर्षको अवधिमा यी गाविसहरूबाट 500 भन्दा बढी घरधुरी विस्थापित भइसकेका छन्। पानी नभएका कारण तामझामका साथ खुल्ला दिशामुक्त जिल्ला घोषणा गरी बनाएका शौचालयहरू समेत अहिले प्रयोगविहीन बनेका छन्। पिउने पानीको व्यवस्था गरी स्थानीयलाई थाकथलो छोडेर जान रोक्नुपर्ने उद्योग वाणिज्य सङ्घ यासो शाखाका पूर्व अध्यक्ष गोपाल पोखरेल बताउनुहुन्छ।
वस्तु भाउदेखि लिएर अलिकति बेसी पानी चाहिने कारणले गर्दा पनि बजारभन्दा पनि गाउँमा अत्यधिक मार परेको छ। 4-5 वर्ष अथवा 3 वर्ष त योजना भनेको छ, तपाईँको 4-5 वर्ष लाग्नु नै सक्छ। त्यति बेर मान्छेहरूलाई चाहिँ बसाइ नगइकन उपाय नहुने स्थिति नै छ।
3 गाविसमा गरी 2000 घरधुरी रहेका छन्। 3 गाविस सुक्खाग्रस्त क्षेत्र घोषणापछि विक्रमसम्म 2069 सालमा खानेपानी सङ्कट क्षेत्र तम्बर पम्पिङ खानेपानी आयोजना संयोजन समिति गठन भई DPR survey सम्पन्न भई नेपाल सरकारबाट आयोजना सञ्चालन गर्न आर्थिक बजेट समेत विनियोजन गरिएको छ। यो आयोजनाको कुल लागत 51 करोड 50 लाख रुपियाँ रहेको छ, जसमा 51 लाख 50 हजार रुपियाँ उपभोक्ताले सङ्कलन गरिसकेको जिल्ला खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय प्रमुख निरञ्जन खनाल बताउनुहुन्छ।
यो कार्य सबै डिस्ट्रिब्युसन तथा वितरण पाइपलाइन के अरे ट्रान्समिसन तथा वितरण पाइपलाइनको कार्य सम्पन्न हुन करिब 3 वर्ष जति लाग्छ।
आयोजनाको जिम्मा लिएको कम्पनी, उपभोक्ता समिति र जिल्ला खानेपानी सरसफाई डिभिजन कार्यालयले जतिसक्दो चाँडो तदारुकता देखाउन आवश्यक छ। इमेज समाचारका लागि पाँचथरबाट जितेन्द्र भण्डारीको रिपोर्ट।